हाम्रो मेन चाहिने भनेको एउटा इम्पोर्टेन्ट प्रिपरेसन हो। अब मैले नाइट्रोबेन्जिनको पनि के गर्दैछु यहाँ सिकाउन खोज्दैछु। मैले यहाँ लेखेर त नाइट्रोबेन्जिन भनेर लेखेँ। मैले यहाँ नाइट्रोबेन्जिन भनेर लेखेँ, नाइट्रोबेन्जिन भनेर लेखेँ। यसमा हेर, यो नाइट्रोबेन्जिन भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भने यो नाइट्रोबेन्जिन जुन छ नि, नाइट्रोबेन्जिन भनेको याद गर पेल येल्लो लिक्विड हो। याद गर, यो भनेको pale yellow liquid हो। यो भनेको पेल येल्लो लिक्विड हो, पेल येल्लो लिक्विड हो। यो याद गर, याद गर। यसलाई हामीले के पनि भन्छौँ? ओइल अफ मिराबेन पनि भन्छौँ। याद गर, यसलाई हामीले के पनि भन्छौँ? ओइल अफ मिराबेन पनि भन्छौँ। यसलाई हामीले सिम्पली ओइल अफ मिराबेन पनि भन्छौँ, ओइल अफ मिराबेन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? Oil of artificial bitter almond पनि भन्छौँ। नाइट्रोबेन्जिनलाई हामीले के पनि भन्छौँ? Oil of artificial bitter almond, oil of artificial bitter almond पनि भन्छौँ। ओइल अफ आर्टिफिसियल बिटर, याद गरेर हामीले के पनि भन्छौँ? बिटर आलमोन्ड पनि भन्छौँ। अब हेर, यो नाइट्रोबेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन हो। यो भने सरी एरोमेटिक कम्पाउन्ड हो। एरोमेटिक कम्पाउन्डले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो भन त? एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। के हो रे? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। याद गरे त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के रहेछ? Electrophilic substitution reaction, electrophilic substitution reaction is the characteristics reaction of, is the characteristics reaction of, characteristics reaction of के हो भन त? एरोमेटिक हाइड्रोकार्बन हो। Characteristics reaction of aromatic hydrocarbon and its derivative हो। मैले के लेखेँ? Aromatic hydrocarbon and its derivative, अर्थात् बेन्जिन एन्ड it's derivative भने पनि हुन्छ। एरोमेटिक हाइड्रोकार्बन भनेपछि त याद गर यसको डेरिभेटिभ पनि एरोमेटिक हाइड्रोकार्बन नै हो। मैले याद गर यहाँ तिमीलाई सिकाउन खोज्दैछु preparation of nitrobenzene, preparation of याद गर नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिनको प्रिपरेसन कसरी गर्ने त्यो मेन इम्पोर्टेन्ट कुरा हो। मैले लेखेँ यहाँ by the nitration of benzene भनेर लेखेँ है त। By the nitration of, by the nitration of, by the nitration of benzene भनेर लेखेँ, by the nitration of benzene भनेर लेखेँ। अब हेर, यो नाइट्रेसन अफ बेन्जिन, अब बेन्जिन पनि एरोमेटिक हाइड्रोकार्बन हो। नाइट्रेसन अफ बेन्जिन भन्ने बित्तिकै यो केसको इक्जाम्पल हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पल हो। Nitration of benzene is also an important example of electrophilic substitution reaction. अब यहाँ मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ है। यसमा हामी त्यति धेरै डिटेलमा जान पर्दैन, मैले तिमीलाई टेक्निक सिकाउन खोज्दैछु। याद गर, यो बेन्जिन हो। हामीले नाइट्रेसन केसको हेल्पबाट गर्छौँ भने त नाइट्रेसन भनेको याद गर, नाइट्रेसन भनेको हामीले कङ्क HNO3 र कङ्क H2SO4 को हेल्पबाट गर्छौँ। कङ्क HNO3, कङ्क HNO3 र हामीले कङ्क HNO3 र हामीले कङ्क H2SO4 को हेल्पबाट गर्छौँ। नाइट्रेसन रियाक्सन हामीले नर्मल्ली 60 डिग्री सेल्सियसमा के गर्छौँ? क्यारी आउट गर्छौँ। याद गर, नाइट्रेसन अफ बेन्जिनबाट हामीले के पाउँछौँ? नाइट्रोबेन्जिन पाउँछौँ। के पाउँछौँ रे?
नाइट्रोबेन्जिन पाउँछौँ। यो भनेको हाम्रो नाइट्रोबेन्जिन हो, हो कि होइन? यो भनेको हाम्रो नाइट्रोबेन्जिन हो, नाइट्रोबेन्जिन हो। यो भनेको याद गर पेल येल्लो लिक्विड हो। यो भनेको के रहेछ? पेल येल्लो लिक्विड हो। यो भनेको के रहेछ भन त? पेल येल्लो लिक्विड हो। यो कुरा हामीले याद गर्नु पर्यो, पेल येल्लो लिक्विड हो। अब हेर, यसलाई हामीले के गर्यौँ? नाइट्रेसन रियाक्सन नै गर्यौँ। हामीले त के राख्यौँ नाइट्रेसन रियाक्सनमा? कङ्क HNO3 र कङ्क HNO3, कङ्क HNO3 हामीले के राख्यौँ? कङ्क HNO3 हामीले के राख्यौँ यहाँ? कङ्क H2SO4 नै राख्यौँ। तर हामीले के गर्यौँ? 92 हामीले के गर्यौँ? 100 डिग्री सेल्सियसमा यो रियाक्सन क्यारी आउट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ न त? ओके, और याद गर, यहाँबाट हाम्रो के आउँछ? डाइनाइट्रोबेन्जिन आउँछ। के आउँछ न त? डाइनाइट्रोबेन्जिन आउँछ। 90 टु 100 डिग्री सेल्सियसमा रियाक्सन गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो के आउँछ? डाइनाइट्रोबेन्जिन आउँछ। के आउँछ भन त? डाइनाइट्रोबेन्जिन आउँछ। यो पनि हाम्रो के हो? यो चाहिँ हाम्रो के हो? येल्लो सोलिड कम्पाउन्ड हो। यो चाहिँ हाम्रो के हो भन त? येल्लो सोलिड कम्पाउन्ड हो। अब हेर, नाइट्रेसन रियाक्सन नै गर्दैछौँ हामीले, के राखेर भन त? कङ्क HNO3, कङ्क HNO3, कङ्क HNO3 र हामीले के राखेर कङ्क HNO3 र कङ्क H2SO4 राखेर हामीले यो रियाक्सन क्यारी आउट गर्दैछौँ। कति डिग्री सेल्सियसमा? 180 डिग्री सेल्सियसमा, 180 डिग्री सेल्सियसमा। अब हेर त, यहाँबाट हाम्रो के आउँछ? यहाँबाट हाम्रो के आउँछ भन त? ओके, यहाँबाट हाम्रो ओके ट्राइनाइट्रो के आउँछ भन त? बेन्जिन आउँछ। टिएनबी भन्छौँ हामीले। के भन्छौँ रे? टिएनबी, ट्राइनाइट्रोबेन्जिन भन्छौँ, ट्राइनाइट्रोबेन्जिन भन्छौँ। यसलाई हामीले सिम्पली टिएनबी भन्ने हो। के भन्ने हो रे? टिएनबी भन्ने हो। यो पनि हाम्रो के हो? येल्लो सोलिड कम्पाउन्ड हो। यो पनि हाम्रो के हो भन त? येल्लो सोलिड कम्पाउन्ड हो। अब यसमा तिमीहरूले याद गर्नुपर्छ what is the electrophile in, मैले पहिला पनि भनिसकेको छु, त्यही मैले त्यति धेरै टाइम मैले हेरेर लिगिनँ यहाँ। What is the electrophile in, what is the electrophile in nitration of benzene भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? नाइट्रोनियम आयन हुन्छ। के हुन्छ रे? नाइट्रोनियम आयन हुन्छ। मैले के लेखेँ? यो भनेको हाम्रो नाइट्रोनियम आयोन हो। This nitronium ion is the electrophile in the के हो? नाइट्रेसन रियाक्सन। बुझिन्छ यहाँसम्म? बुझेको छ कि बुझेको छैन यहाँसम्म? जहाँसम्म लाग्छ बुझेको छ होला। अर्को कुरा सिकाउनु मन लाग्यो, मैले यहाँ नोट भनेर लेखेँ। हेर, मैले यहाँ के लेखेँ? नोट भनेर लेखेँ। नोटमा याद गर है त। नोटमा मैले यहाँ के लेख्दैछु भने हामीले यसमा के याद गरौँ भने, एकैछिन ध्यान दियो, यसमा हामीले के याद गरौँ भने मलाई बताइदियो तिमीहरूले, नाइट्रेसन रियाक्सनमा यो कङ्क HNO3ले, नाइट्रेसन रियाक्सनमा यो कङ्क HNO3ले एसिडको रूपमा काम गर्छ कि बेसको रूपमा काम गर्छ? नाइट्रेसन रियाक्सनमा यो कङ्क H2SO4ले एसिडको रूपमा काम गर्छ कि बेसको रूपमा काम गर्छ? मलाई बताउन सक्छौ प्लिज? मलाई बताउन सक्छौ? नाइट्रोअल्केनको यति मात्रै, नाइट्रोअल्केन हामीले मेन पर्ने पनि त्यही एउटा मात्रै हो। ओके, अब हेर, मैले एकैछिन अझै तिमीहरूको मेसेज हेरिनँ अहिले। ओके, यति सिम्पल कुरा छ, तेरो मैले खासै मेसेज हेरेको छैन। कङ्क याद गर, HNO3ले केसको रूपमा काम गर्छ भने ब्रोन्स्टेड बेसको रूपमा काम गर्छ। कङ्क HNO3ले केसको रूपमा काम गर्छ रे? ब्रोन्स्टेड, याद गर, ब्रोन्स्टेड बेसको रूपमा काम गर्छ। ब्रोन्स्टेड बेसको रूपमा काम गर्छ भने कङ्क H2SO4ले, कङ्क H2SO4ले ब्रोन्स्टेड, कङ्क H2SO4ले केसको रूपमा काम गर्छ?
ब्रोन्स्टेड एसिडको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ? ब्रोन्स्टेड एसिडको रूपमा के गर्छ? काम गर्छ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्ने पर्यो, जुन कुनै हातमा पनि यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्ने पर्यो। बुझेछ? यहाँसम्म कन्फ्युजन छ? यहाँसम्म कन्फ्युजन छ जस्तो लाग्दैन, कन्फ्युजन छैन होला। ओके, अब हेर, मैले लेखेँ प्रोपर्टिज अफ नाइट्रो कम्पाउन्ड भनेर लेखेँ। नाइट्रो कम्पाउन्डको प्रोपर्टिजको बारेमा डिस्कसन गराउन खोज्दैछु। अब हेर, केमिकल प्रोपर्टिज है त, properties of मैले के लेखेँ? नाइट्रो कम्पाउन्ड भनेर लेखेँ। Properties of nitro compound भनेर लेखेँ। अब प्रोपर्टिज अफ नाइट्रो कम्पाउन्डमा हामीले याद गर्नुपर्छ, हामीले सबभन्दा सुरुमा स्टार्ट गर्ने भनेको रेडक्सन रियाक्सनबाट। हाम्रो के भने त? रेडक्सन रियाक्सनबाट। अब मैले तिमीलाई सिकाउन खोज्दैछु र रेडक्सन रियाक्सनमा यदि हामीले याद गर, मैले के गरेँ, यो NO2 हो, मैले यो NO2 ग्रुपलाई के गरेँ? रेडक्सन गराएँ। रेडक्सन यो भनेको नाइट्रो कम्पाउन्ड हो। रेडक्सन भनेको it is the addition of hydrogen हो। यदि हामीले यो NO2लाई रेडक्सन गर्यो भने केसमा कन्भर्ट हुन्छ? NHOH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ अरे? NHOH मा के हुन्छ? कन्भर्ट हुन्छ। र यसलाई फेरि तिमीले के गर्यौ? रेडक्सन गर्यौ भने केसमा कन्भर्ट हुन्छ? NH2 अमाइनमा के हुन्छ? कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ अरे? NH2 अमाइनमा कन्भर्ट हुन्छ। यसलाई मैले के भने? नाइट्रो कम्पाउन्ड भने। यसलाई मैले के भने यहाँ? नाइट्रो कम्पाउन्ड भने। यो नाइट्रो कम्पाउन्ड हो। NHOH लाई हामीले के भन्छौँ? हाइड्रोअक्सिलेमाइन भन्छौँ। के भन्छौँ अरे हामीले? हाइड्रोअक्सिलेमाइन भन्छौँ, हाइड्रोअक्सिलेमाइन भन्छौँ। याद गर, यो हाइड्रोक्सिलेमाइनलाई फेरि हामीले रेडक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? अमाइन आउँछ। यहाँबाट हाम्रो के आउँछ? अमाइन आउँछ। यसमा पनि अब हामी कोही कन्फ्युजन हुँदैन भने कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, मैले यहाँ के लेखेँ भने यो त हामीले रिडक्सन गर्दैछौँ। अब हेर त, एउटा एक्जाम्पल लेखेँ क्या मैले यहाँ। नाइट्रो कम्पाउन्ड भनेको RNO2 हो या होइन? हो नि होइन, RNO2 हो। यसलाई हामीले रिडक्सन गर्दैछौँ। रिडक्सन गर्नको लागि मैले के गरेँ यहाँ? जिङ्क एन्ड HCl use गर्न पनि सक्छु। रिडक्सन गर्नको लागि मैले टिन एन्ड HCl use गर्न पनि सक्छु, टिन एन्ड HCl use गर्न पनि सक्छु, आइरन एन्ड HCl use गर्न पनि सक्छु। Whatever you like, you can use the reducing agent. मैले यहाँ SnCl2 र HCl use गर्न पनि सक्छु। मैले यहाँ प्लाटिनम युज गर्न पनि सक्छु, प्लाटिनम युज गर्न पनि सक्छु। मैले यहाँ याद गर, मैले यहाँ के पनि युज गर्न सक्छु? लिथियम एल्युमिनियम हाइड्राइड पनि युज गर्न सक्छु। These all are reducing agent. अब याद गर, यो रिड्युसिङ एजेन्टले नाइट्रो अल्केनलाई, यो सबै रिड्युसिङ एजेन्टले NO2 ग्रुपलाई, यो सबै रिड्युसिङ एजेन्टले NO2 ग्रुपलाई केसमा कन्भर्ट गर्छ? NH2 ग्रुपमा कन्भर्ट गर्छ। यो सबै याद गर, यो सबै NO2, यो सबै कम्पाउन्डमा NO2 ग्रुपले के गर्छ भन त? NO2 ग्रुपलाई, यो सबै रिड्युसिङ एजेन्टले NO2लाई केसमा कन्भर्ट गर्छ? NO2लाई केसमा कन्भर्ट गर्छ? NH2मा कन्भर्ट गर्छ। केसमा कन्भर्ट गर्छ भन त? ओके, NH2मा के गर्छ? कन्भर्ट गर्छ। NH2मा के गर्छ? कन्भर्ट गर्छ। अब मैले यहाँ लेखेँ अमाइन भनेर लेखेँ। मैले के लेखेँ यहाँ? अमाइन भनेर लेखेँ, अमाइन आउँदछ। अब याद गर, एउटा कुरा हामीले याद गर्नुपर्छ, यो चाहिँ हामीले याद गरौँ। अब अर्को हामीले याद गर्न पर्ने कुरा के छ थाहा छ? यहाँ मैले लेखेँ, यहाँ नोट भनेर लेखेँ। यसमा र नोटमा एउटा अर्को नयाँ कुरा सिकाउन खोज्दैछु क्या मैले। याद गर है, C6H5NO2 यो भनेको हाम्रो के हो रे? नाइट्रो बेन्जिन हो। यो भनेको हाम्रो के हो रे? नाइट्रो बेन्जिन हो, नाइट्रो बेन्जिन हो। नाइट्रो बेन्जिनलाई चाहिँ याद गर, यहाँ माथि लेखेको जुनसुकै रिड्युसिङ एजेन्टले पनि नाइट्रो बेन्जिनलाई केसमा कन्भर्ट गरिदिन्छ? एनिलिनमा कन्भर्ट गरिदिन्छ, NO2 group NH2 मा कन्भर्ट हुन्छ। तर नाइट्रो बेन्जिनलाई रिडक्सन गर्नको लागि लिथियम एल्युमिनियम हाइड्राइड युज गरेको छ भने याद गर, केसको प्रेजेन्समा? इथरको प्रेजेन्समा लिथियम एल्युमिनियम हाइड्राइड युज गरेको छ भने यहाँबाट चाहिँ हाम्रो के आउँछ? एजो बेन्जिन आउँछ। C6 H5, मैले के लेखेँ एन, मैले यहाँ के लेखेँ C6H5 लेखेँ। यसलाई हामीले के भन्ने हो? एजो बेन्जिन भन्ने हो। के भन्ने हो रे? एजो बेन्जिन भन्ने हो। याद गर, यहाँ माथि लेखेको जुनसुकै रिड्युसिङ एजेन्टले पनि NO2 ग्रुपलाई NH2 मा कन्भर्ट गरिदिन्छ बेन्जिनमा। तर बेन्जिनमा लिथियम एल्युमिनियम हाइड्राइड हालेको छ नि, यो लिथियम एल्युमिनियम हाइड्राइडले चाहिँ के गर्छ भने त एजो बेन्जिन दिन्छ। यो बाहेकको अरू जुनसुकै रिएजेन्ट हाल्यो भने पनि त्यहाँबाट के आउँछ? एनिलिन आउँछ। तर नाइट्रोबेन्जिनमा लिथियम एल्युमिनियम हाइड्राइड हालेको छ भने त्यहाँबाट चाहिँ हाम्रो के आउँछ? एजो बेन्जिन आउँछ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर त, मलाई बताउन सक्छौ होला तिमीहरूले, मैले रेडक्सन रियाक्सन लेख्दैछु, मलाई बताउन सक्छौ यो रेडक्सन रियाक्सन? याद गर, हामीले चारवटा different type of reduction reaction हामीले यहाँ डिस्कसन गर्छौँ। याद गर, अहिलेको लेक्चरमा हामीले चारवटा डिफ्रेन्ट टाइप अफ रिडक्सन रियाक्सनको बारेमा डिस्कसन गर्छौँ। एउटा डिस्कसन गर्छौँ हामीले reduction in acidic medium, reduction in acidic medium, reduction in मैले के लेखेँ? Acidic, reduction in acidic medium, reduction in acidic, reduction in acidic medium. अर्को मैले यहाँ लेखेँ reduction in neutral medium, reduction in neutral, reduction in neutral medium. अर्को मैले लेखेँ यहाँ रेडक्सन इन अल्कलाइन मिडियम। के लेखेँ मैले यहाँ? Reduction in alkaline medium, reduction in alkaline, reduction in alkaline medium. अर्को भनेको इलेक्ट्रोलाइटिक रेडक्सन हो। अर्को भनेको के हो रे? Electrolytic reduction, electrolytic reduction. अब हेर है त, एसिडिक मिडियमको रिडक्सनमा हामीले यदि नाइट्रो कम्पाउन्डलाई एसिडिक मिडियममा रिडक्सन गर्ने हो भने एसिडिक मिडियममा रिडक्सन गराउँदाखेरि जहिले पनि NO2 group NH2 मा कन्भर्ट हुन्छ। एसिडिक मिडियममा रिडक्सन गराउँदाखेरि NO2 group जहिले पनि NH2 ग्रुपमा कन्भर्ट हुन्छ। एसिडिक मिडियमको रिडक्सनमा हामीले के युज गर्छौँ यहाँ? जहिले पनि रिएजेन्टको रूपमा मेटल सँगसँगै एसिड युज गरेको छ भने रेडक्सन इन एसिडिक मिडियम भन्ने। मेटल सँगसँगै हामीले याद गर एसिड युज गरेको छ भने त्यो भनेको एसिडिक मिडियमको रिडक्सन हो। मेटल सँगसँगै अल्कालीको युज गरेको छ, मेटल सँगसँगै अल्कालीको युज गरेको छ भने रेडक्सन इन अल्कलाइन मिडियम हो। रेडक्सन इन के हो? अल्कलाइन मिडियम हो। अनि याद गर, मेटल सँगसँगै हामीले साल्ट युज गरेका छौँ, मेटल सँगसँगै याद गर साल्टको रूपमा NH4Cl use गरेका छौँ भने यो भनेको हाम्रो के हो? रेडक्सन इन न्युट्रल मिडियम हो। मेटल सँगसँगै साल्ट युज गरेका छ भने के हो? रेडक्सन इन न्युट्रल मिडियम हो। इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ हामीले के गर्छौँ? स्ट्रङ एसिड हामीले के गरेको हुन्छौँ? स्ट्रङ बेस युज गरेको हुन्छौँ। के युज गरेको हुन्छौँ? स्ट्रङ एसिड हामीले के गरेको हुन्छौँ? स्ट्रङ बेस युज गरेको हुन्छौँ। अब याद गर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु रेडक्सन इन के भनेको छ? Acidic medium. Acidic मिडियमको रिडक्सनमा हेर त, मैले के भनेको छु यहाँ? एसिडिक मिडियमको रिडक्सनमा के हुन्छ? जस्तै RNO2 लेखेँ मैले यहाँ। रेडक्सन भनेको it is the addition of hydrogen. Acidic मिडियमको रिडक्सनमा हामीले के गर्न सक्छौँ? मेटल सँगसँगै एसिड युज गर्न सक्छौँ। याद गर, मेटल सँगसँगै जुन याद गर, मेटल सँगसँगै हामीले एसिड युज गर्ने हो। हामीले हेर त SNHCl use गर्न पनि सक्छौँ, HCl use गर्न पनि सक्छौँ। टिन याद गर, हामीले के गर्न सक्छौँ भने त आइरन एन्ड HCl पनि युज गर्न सक्छौँ। यो NO2 group केसमा कन्भर्ट हुन्छ? NH2 ग्रुपमा कन्भर्ट हुन्छ। यो भनेको हाम्रो के हो? रेडक्सन इन के हो भने त एसिडिक मिडियम हो। यो एसिडिक मिडियमको रिडक्सन हो क्या। एसिडिक मिडियमको रिडक्सनमा के हुन्छ? जहिले पनि NO2 group, जहिले पनि NO2 group केसमा कन्भर्ट हुन्छ?
अमाइनमा कन्भर्ट हुन्छ। NO2 group केसमा कन्भर्ट हुन्छ? अमाइनमा कन्भर्ट हुन्छ। न्युट्रल मिडियमको रिडक्सन भनेको छ। न्युट्रल मिडियमको रिडक्सनमा के हुन्छ थाहा छ? जस्तै मैले के लेखेँ भने यो C6 याद गर, C6H5 याद गर, मैले के लेखेको छु यहाँ C6H5NO2। हामीले के गर्दैछौँ? न्युट्रल मिडियममा हामीले रिडक्सन गराउँदैछौँ। न्युट्रल मिडियममा हामीले रिडक्सन गराउनको लागि के युज गर्छौँ हामीले? मेटल एन्ड हामीले के गर्छौँ? साल्ट युज गर्छौँ। मेटल एन्ड हामीले साल्ट युज गर्छौँ भने यहाँबाट हाम्रो के आउँछ? हाइड्रोक्सिलेमाइन आउँछ। C6H5NHOH। यहाँबाट हाम्रो के आउँदो रहेछ? याद गर, फिनाइल हाइड्रोक्सिलेमाइन आउँदो रहेछ। यहाँबाट हाम्रो के आउँदो रहेछ त? फिनाइल हाइड्रोक्सिलेमाइन आउँदो रहेछ र हाइड्रोक्सिलेमाइन आउँछ। जहिले पनि न्युट्रल मिडियममा रिडक्सन गराउँदाखेरि के आउँछ? अक्सिलेमाइन आउँछ, हाइड्रोक्सिलेमाइन आउँछ, फिनाइल हाइड्रोक्सिलेमाइन आउँछ, फिनाइल हाइड्रोक्सिलेमाइन आउँछ, फिनाइल हाइड्रोक्सिलेमाइन आउँछ, फिनाइल हाइड्रोक्सिलेमाइन आउँछ। यो याद गर्नु पर्यो। अब याद गर है त। अब हामीले एकचोटि याद गर्नु पर्यो क्या, नाइट्रो अल्केनलाई यसरी बुझौँ। मैले यहाँ नोट भनेर लेखेँ, यदि हामीले नाइट्रो अल्केनलाई, के गर्यौँ? रेडक्सन गर्यो भने, नाइट्रो अल्केनलाई रेडक्सन गर्यो भने त्यहाँबाट के आउँछ? प्राइमरी अमाइन आउँछ। के आउँछ रे? प्राइमरी अमाइन आउँछ। अनि याद गर, यदि हामीले नाइट्रोबेन्जिन जुन छ नि, नाइट्रोबेन्जिनलाई रेडक्सन गर्यो भने चाहिँ त्यहाँबाट हामीले के आउँछ भने बुझ्न पर्यो। नर्मल हामीले कन्सेप्टमा एनिलिन आउँछ भने हामीले बुझ्न पर्यो। यति कुरा तिम्रो दिमागमा के हुनु पर्यो? सेट हुन पर्यो। यति कुरा सबभन्दा सुरुमा के हुनु पर्यो? तिम्रो दिमागमा सेट हुन पर्यो है। यहाँसम्म बुझेको छौ? बबाली तरिकाले बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बबाली तरिकाले बुझेको नि यस भन। बुझिरहेछौ? मलाई सुन्दैछौ? अहिले त तिमीहरूको क्लास छैन होला नि, अहिले त कसै क्लास चलिरहेछ र अहिले? छैन होला है। ल्याएर अर्को लेखेँ मैले। अब हेर, मैले के लेख्न खोज्दैछु भने रिडक्सन इन अल्कलाइन मिडियम भनेर लेखेँ मैले यहाँ। के भनेर लेखेँ मैले यहाँ? Reduction in alkaline medium भनेर लेखेँ। रिडक्सन इन मैले के भनेर लेखेँ यहाँ? अल्कलाइन मिडियम भनेर लेखेँ। Reduction in alkaline medium. अब अल्कलाइन मिडियममा रिडक्सन गर्दाखेरि यहाँबाट कस्तो कस्तो प्रोडक्ट आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो, याद गर है त। अब हेर त, रिडक्सन हामीले के गर्दैछौँ? अल्कलाइन मिडियममा हामीले के गर्दैछौँ? यहाँ रिडक्सन गर्दैछौँ। अल्कलाइन मिडियममा हामीले रिडक्सन गर्दैछौँ। अब हेर, म यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, अल्कलाइन मिडियममा हामीले के गरिरहेछौँ? रिडक्सन गर्न खोज्दैछौँ। अब हेर त, मैले के गर्न खोज्दैछु भने अल्कलाइन मिडियममा रिडक्सन गर्दाखेरि नाइट्रोबेन्जिनको रिडक्सन गरौँ। हामीलाई एक्जाममा सोध्ने नै यही नाइट्रोबेन्जिनको हो क्या। यो भनेको हाम्रो के हो? नाइट्रो, यो भनेको हाम्रो के हो? नाइट्रो बेन्जिन हो। यो भनेको हाम्रो के अरे? नाइट्रोबेन्जिन हो। यसलाई हामीले के गरौँ? रिडक्सन गरौँ। यसलाई हामीले के गर्दैछौँ यहाँ? रिडक्सन गर्दैछौँ है त। हामीले यसलाई के गर्दैछौँ? रिडक्सन गर्दैछौँ। यसमा है त डिफ्रेन्ट कन्डिसनमा हामीले के गर्दैछौँ यहाँ? रिडक्सन गर्दैछौँ। डिफ्रेन्ट कन्डिसनमा हामीले रिडक्सन गर्दैछौँ। अब हेर, मैले यहाँ बुझाउन खोज्दैछु क्या तिमीहरूलाई। यहाँ तिमीहरूलाई रिडक्सन गर्नको लागि मैले यहाँ जिङ्क र के युज गर्न सक्छु? एक्वस NaOH पनि युज गर्न सक्छु। याद गर, मैले यहाँ जिङ्क एन्ड मैले के पनि लेख्न सक्छु? NaOH पनि लेख्न सक्छु। केसको प्रेजेन्समा? केसको प्रेजेन्समा? ओके, अल्कोहलको प्रेजेन्समा, CH3OH को प्रेजेन्समा। याद गर, मैले के पनि लेख्न सक्छु? सोडियम आर्सेनाइट भन्छ हामीले, Na3AsO3 sodium arsenite र हामीले के पनि युज गर्न सक्छौँ? NaOH पनि हामीले युज गर्न सक्छौँ। अनि हामीले के पनि युज गर्न सक्छौँ यहाँ? ग्लुकोज एन्ड, याद गर, ग्लुकोज र NaOH पनि युज गर्न सक्छौँ। मैले के लेखेँ यहाँ? ग्लुकोज र मैले यहाँ के पनि लेख्न सक्छु? NaOH पनि लेख्न सक्छु। ग्लुकोज र मैले NaOH पनि लेख्न सक्छु। नाइट्रोबेन्जिनलाई रिडक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? एजोबेन्जिन आउँछ। एक्वाइस युज गरेको छ भने एक्वाइसले के गर्छ? कम्प्लिट रिडक्सन गराउँछ। कम्प्लिट रिडक्सन गराउँदाखेरि एजोको पनि केसमा कन्भर्ट हुन्छ। एजोमा कार्बन कार्बनको बिचमा के हुन्छ? डबल बन्ड हुन्छ। त्यो डबल बन्ड सिङ्गल बन्डमा कन्भर्ट हुन्छ। अहिले एउटा चाहिँ याद गर्नु पर्यो हामीले, एक्वाइसमा रिडक्सन गराउँदाखेरि यहाँबाट हाम्रो के आउँछ? C6H5NH, मैले के लेखेँ यहाँ? NH C6 C6 H5 लेखेँ। यसलाई हामीले के भन्छौँ? हाइड्रा एजो बेन्जिन भन्छौँ। हाइड्रा एजो बेन्जिन भन्छौँ। यसलाई हामीले के भन्छौँ? सिम्पली हाइड्रा एजो बेन्जिन भन्छौँ। हाइड्रा एजो बेन्जिन भन्छौँ। अब हेर, अब हामीले यो सबभन्दा सुरुको चाहिँ हामीले याद गर्नु पर्यो। अब सेकेन्डबाट हामीले याद गर्नु पर्दैन। हामीले के गरेछ? जिङ्क र एनओएच सँगसँगै हामीले के युज गरेछ भने त्यहाँ अल्कोहल युज गरेछ। अल्कोहलको काम के हो? झ्याप बनाउने हो। यो अल्कोहल झ्याप भइसके पछाडि यसले के गर्छ भने त झ्याप भइसके पछाडि यसले यो सिङ्गल बन्डलाई के देख्छ? डबल बन्ड देख्छ। भयो, झ्याप भएपछि यसले के गर्छ? सिङ्गल बन्डलाई अब डबल बन्ड देख्छ। सानोतिनो कुरालाई गन्दैन, हाइड्रोजनलाई गन्दै गन्दैन त्यसले। हेर, C6H5, अब हाइड्रोजनलाई गन्दैन, मैले के लेखेँ? डबल बन्ड लेखेँ। मैले के लेखेँ? डबल बन्ड लेखेँ। मैले के लेखेँ? N C6, मैले के लेखेँ? H5 लेखेँ। यसलाई हामीले के भन्ने हो? एजो बेन्जिन भन्ने हो। यसलाई हामीले के भन्ने हो रे? एजो बेन्जिन भन्ने, एजो बेन्जिन भन्ने हो। यसलाई हामीले सिम्पली के भन्छौँ? एजो बेन्जिन भन्छौँ। अब झ्याप भइसकेपछि यसको इनर्जी घट्छ। इनर्जी घटेपछि अब यसलाई के गर्नु पर्यो? ग्लुकोज खुवाउनु पर्यो। याद गर, इनर्जी बढाउनको लागि हामीले के गर्ने हो? ब्लडमा अक्सिजनको सर्कुलेसन बढाइदिने हो। C6H5, यसको ब्लड भनेको नाइट्रोजन भनेर सम्झ। मैले के लेखेँ? नाइट्रोजन। याद गर, मैले के लेखेँ? नाइट्रोजन लेखेँ। डबल बन्ड मैले के लेखेँ? नाइट्रोजन लेखेँ। C6, मैले के लेखेँ? H5 लेखेँ। C6H5। अब याद गर, हामीले के गरिदिने? अक्सिजनको सर्कुलेसन बढाइदिने। मैले के लेखेँ? अक्सिजनको सर्कुलेसन बढाइदिएँ। एजो अक्सी बेन्जिन आउँछ। यहाँबाट हाम्रो के आउँछ? यहाँबाट हाम्रो के आउँछ भने त प्लिज एजो अक्सी बेन्जिन आउँछ। यहाँबाट हाम्रो के आउँछ? एजो अक्सी बेन्जिन आउँछ। के आउँदो रहेछ न त? एजो अक्सी बेन्जिन आउँदो रहेछ। यो पनि तिमीले जहाँसम्म लाग्छ बुझ्यौ जस्तो लाग्यो। यहाँ कसैलाई कन्फ्युजन छ भने क्वेसन सोध्न सक्छौ। मजाले बुझेको नि याद भन, नत्र म अगाडि बढ्छु। अब हामीले यो कन्डिसनले दिन्छ क्या, यही कन्डिसन दिएर सोध्छ नाइट्रोबेन्जिनलाई रिडक्सन गर्दाखेरि के आउँछ भने सोध्यो नि, यति कन्डिसन चाहिँ हामीले प्लिज याद गर्नै पर्यो। बुझेको यहाँसम्म? बुझेको नि यहाँसम्म? प्लिज अगाडि बढाउँ। ओके, अब हेर, मैले त्यसो अब तिमीलाई सिकाउन खोज्दैछु इलेक्ट्रोलाइटिक रिडक्सन भनेर। हेडिङमा लेखिहालेँ मैले, इलेक्ट्रोलाइटिक रिडक्सनमा इलेक्ट्रोलाइट युज गर्ने। स्ट्रङ इलेक्ट्रोलाइट युज गर्न पनि सक्छौँ हामीले, विक इलेक्ट्रोलाइट युज गर्न पनि सक्छौँ। मैले यहाँ के लेखेँ? यहाँ इलेक्ट्रोलाइटिक रिडक्सन भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? इलेक्ट्रोलाइटिक रिडक्सन भनेर लेखेँ। इलेक्ट्रोलाइटिक रिडक्सनमा आएर इलेक्ट्रोलाइटिक रिडक्सनमा मैले यसरी लेख्दैछु। इलेक्ट्रोलाइटिक रिडक्सनमा मैले यसरी लेख्दैछु, इलेक्ट्रोलाइटिक रिडक्सन यो भनेको हाम्रो नाइट्रोबेन्जिन हो, नाइट्रोबेन्जिन हो। मैले इलेक्ट्रोलाइटिक रिडक्सन लेख्दैछु यहाँ, ध्यान देऊ प्लिज। Electrolytic reduction. अब हेर है त, इलेक्ट्रोलाइटिक रिडक्सनमा मैले के गर्दैछु भने एउटा विकली एसिडिक मिडियममा रियाक्सन क्यारी आउट गर्न खोज्दैछु। Weakly acidic medium. एउटा मैले के लेखेँ? विकली एसिडिक मिडियममा रियाक्सन गर्दैछु र अर्को भनेको strongly acidic medium, strongly acidic, अर्को भनेको स्ट्रङली एसिडिक मिडियममा के गर्न खोज्दैछु? रियाक्सन क्यारी आउट गर्न खोज्दैछु। विकली एसिडिक मिडियममा हामीले के युज गरेको हुन्छ थाहा छ? डाइल्युट H2SO4 use गर्छौँ है। विकली एसिडिक मिडियममा हामीले के गर्छौँ? डाइल्युट SO4 use गर्छौँ। विकली एसिडिक मिडियममा डाइल्युट H2SO4 use गर्छौँ भने स्ट्रङली एसिडिक मिडियममा हामीले conc H2SO4 use गर्छौँ, कङ्क H2SO4 use गर्छौँ। अब हेर, विकली एसिडिक मिडियममा हाम्रो के आउँछ? एनिलिन आउँछ। र NO2 group केसमा कन्भर्ट हुन्छ? NH2मा कन्भर्ट हुन्छ। NO2 group केसमा कन्भर्ट हुन्छ? NH2मा। NO2 group केसमा कन्भर्ट हुन्छ? NH2मा कन्भर्ट हुन्छ। यसलाई हामीले के भनेको हुन्छौँ? एनिलिन भनेको हुन्छ। यसलाई हामीले के भनेको हुन्छौँ? एनिलिन भनेको हुन्छौँ। अब हेर, स्ट्रङली एसिडिक मिडियममा चाहिँ के हुन्छ? स्ट्रङली एसिडिक मिडियममा के हुन्छ हेर है त। स्ट्रङली एसिडिक मिडियममा चाहिँ के आउँछ? हाम्रो हाइड्रोक्सिलेमाइन आउँछ, हाइड्रोक्सिलेमाइन आउँछ, NHOH लेखेँ। यसलाई हामीले के भन्छौँ? फिनाइल हाइड्रोक्सिलेमाइन भन्छ, फिनाइल हाइड्रोक्सिलेमाइन भन्छौँ। यो फिनाइल हाइड्रोक्सिलेमाइन भनेको के हुन्छ? अनस्टेबल हुन्छ। के हुन्छ अरे? अनस्टेबल हुन्छ। यो के हुन्छ? अनस्टेबल हुन्छ। यो हामीले याद गर्नु पर्यो। अब त्यही कारणले गर्दाखेरि it undergoes rearrangement on rearrangement on rearrangement on heating. हामीले के गर्यौँ? यसलाई हिट गर्यो भने यो सजिलैसँग केसमा जान्छ? रिएरेन्जमेन्टमा जान्छ, रिएरेन्जमेन्टमा जान्छ, रिएरेन्जमेन्टमा जान्छ, रिएरेन्जमेन्टमा जान्छ। अब याद गर, यसमा के हुन्छ? यो OH जुन छ, यो OH के भयो हेर त, रिएरेन्जमेन्टमा जाँदाखेरि यो OH यो हाइड्रोजन भएको ठाउँमा आउँछ भने याद गर, यो हाइड्रोजन चाहिँ के हुन्छ? यो OH भएको ठाउँमा जान्छ। अब याद गर, यहाँबाट हाम्रो के आउँदो रहेछ भन त? यहाँबाट हाम्रो के आउँदो रहेछ? मैले के लेखेँ? NH2। याद गर, यहाँबाट हाम्रो के आउँछ भन त? मैले यहाँ के लेखेँ? NH2 लेखेँ। मैले यहाँ के लेखेँ भन त यहाँ प्लिज? NH2 लेखेँ। मैले यहाँ NH2 लेखेँ। अब यहाँ तल के आउने भयो? OH आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? प्यारा अमिनो फिनोल आउने भयो। के आउने भयो? प्यारा अमिनो फिनोल आउने भयो, प्यारा अमिनो फिनोल आउने भयो। यसमा पनि हामी कन्फ्युजन नहुने। अब याद गर, नाइट्रोबेन्जिनलाई विकली एसिडिक मिडियममा रिडक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने एनिलिन। नाइट्रोबेन्जिनलाई विकली एसिडिक मिडियममा रिडक्सन गर्यो भने के आउँछ भन्ने सोध्यो हाम्रो एन्सर के हुन्छ? एनिलिन हुन्छ। र याद गर, स्ट्रङली एसिडिक मिडियममा रिडक्सन गर्यो भने के आउँछ भन्ने सोध्यो भने प्यारा अमिनोफिनोल आउँछ भने हामीले यहाँ जान्न पर्यो। अब हेर, अर्को एउटा मैले यहाँ रियाक्सन सिकाउन खोज्दैछु प्लिज। अर्को एउटा रियाक्सन लेखिएन। एउटा यस्तो क्वेसन आयो अरे, एउटा यस्तो क्वेसन आएर मैले यहाँ डाइनाइट्रोबेन्जिनको बारेमा डिस्कसन गर्न खोज्दैछु। डाइनाइट्रोबेन्जिनको बारेमा डिस्कसन गर्न खोज्दैछु। अब हेर, मैले यहाँ के लेखेँ? एसएनएन मैले यहाँ के लेखेँ त? HCl लेखेँ। मैले के लेखेँ? SNN HCl लेखेँ। अब हेर, मैले यसलाई के गर्दैछु? यहाँ रिडक्सन गर्दैछु। त्यस्तै याद गर त, अर्को मैले यहाँ लेखेँ, रिडक्सन गराउनको लागि मैले यहाँ सोडियम सल्फाइड युज गर्न पनि सक्छु। मैले के युज गर्न पनि सक्छु? अमोनियम सल्फाइड युज गर्न पनि सक्छु। के पनि युज गर्न सक्छु रे? अमोनियम सल्फाइड युज गर्न पनि सक्छु। अब याद गर है त, यो भनेको याद गर, यो भनेको हाम्रो सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो है। याद गर्न, यिनीहरू भनेको के हो? यहाँ मैले लेखेको छु नि, यहाँ यो तल लेखेको चाहिँ, यो तल लेखेको दुईवटा चाहिँ के हो? सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो। के हो रे? सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो। यो सेलेक्टिभ रिड्युसिङ एजेन्टले यो दुईवटा मध्ये, सेलेक्टिभ रिड्युसिङ एजेन्टले यो दुईवटा मध्ये कुनै एउटालाई मात्रै के गर्छ? रिडक्सन गर्छ। याद गर, यो दुईवटा NO2 मध्ये कुनै एउटालाई मात्रै के गर्छ? रिडक्सन गर्छ। सपोज यसलाई रिडक्सन गर्यो भने याद गर, यो दुईवटा मध्ये कुनै एउटालाई रिडक्सन गर्छ। सपोज मानौ माथिकोलाई रिडक्सन गर्यो रे, अर्थात् तलकोलाई रिडक्सन गर्यो, केही फरक पर्दैन। ओके, माथिकोलाई के गर्यो? रिडक्सन गर्यो भने के आउँछ यहाँ? NH2 लेख्ने, तलकोलाई के गर्ने? जस्ताको तस्तै लेखिदिने।
अब याद गर, एसएन र एचसिएल युज गरेको छ नि, यसले चाहिँ के गर्छ? यो दुईवटै NO2 ग्रुपलाई के गर्छ? रिडक्सन गर्छ। यसले के गर्छ? दुईवटै NO2 ग्रुपलाई केसमा कन्भर्ट गरिदिन्छ? NH2 युनिटमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। याद गर, केसमा कन्भर्ट गरिदिन्छ अरे? NH2 युनिटमा के गरिदिन्छ? NH2 युनिटमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हेर त, यहाँसम्म कसैलाई के कन्फ्युजन छ? ओके, ल आरटी सर क्लास भयो भनेपछि हुन्छ, म क्लास छोडिदिन्छु। Okay, don't worry. Neutral medium वाला स्लाइड देखाइदिनु भनेको छ। ओके, म देखाइदिन्छु। आज मेरो हेर त डिभाइसमा प्रब्लम आउनको कारणले गर्दाखेरि हामीले टाइममा क्लास गर्न सकेनौँ, त्यसको लागि फेरि पनि मैले तिमीहरूसँग के भने सरी भने। न्युट्रल मिडियमको रिडक्सन हेर हेर। ल आरटी सर क्लास स्टार्ट भयो जस्तो मैले के गरेँ, क्लास इन्ड गरेँ त। Okay, thank class, have a good time, stay safe, bye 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 to all.